आज हामीसँग नयाँ सृष्टि चलचित्र, इसाई चलचित्रका निर्माता, कथाकार, मुख्य कलाकार साथै नेपाल समर्पण मण्डलीका एल्डर अजय कुमार सिङताङ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद जेनसी।
नयाँ सृष्टि चलचित्र 23 गते असार 23 गते ललितपुरको स्थिति प्रशंसा चर्चमा प्रदर्शन हुँदैछ।
चलचित्र भन्ने बित्तिकै अलिकति मेरो लागि पनि अनौठो कुरा हो। जतिखेर मैले ख्रीष्ट येशूलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनी ग्रहण गरेँ, त्यसपछि मैले हलमा गएर फिल्म हेर्न पनि छोडेको मान्छे। अनि कहिलेकाहीँ साथीभाइलाई अथवा कसैलाई भेट्न जाँदाखेरि त्यो घरमा कुनै टिभी अन छ भने त्यसमा आइरहेको फिल्म झलझलुक हेर्ने मात्रै हो। तर मैले प्रभुलाई पाइसकेपछि यता लगभग 10-12 वर्ष भयो मैले मुभी हेरेको छैन, कुनै पनि फिल्म हेरेको। तर पनि मलाई यसरी फिल्म बनाउने इच्छा चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने, जतिखेर मैले प्रभुलाई पाएँ, मैले प्रभुलाई पाएर अरूले पनि पाउनुपर्छ, जीवन पाउनुपर्छ भनेर अनि त्यो एउटा उद्देश्य लिएर त्यो एउटा दर्शन बोकेर हिँड्दै गर्दाखेरि अलरेडी पहिला बनाइसकेको फिल्महरू जस्तै अब पेसन अफ क्राइस्ट अनि जस्तै नयाँ गोरेटो, जीवनको पुस्तक, यी विभिन्न फिल्महरू देखाएर चाहिँ सुसमाचार सुनाएर गाउँ गाउँ डुल्ने गर्थे। त्यो क्रममा चाहिँ फिल्म हेरेर पनि धेरै मानिसहरूले प्रभुलाई विश्वास गर्नुभएको थियो। त्यहाँबाट चाहिँ मलाई यो फिल्म बनाउने अनि उत्साह जागेको हो। अवश्य पनि, किनभने हामीले सुनेको र पढेको कुरा केही समयमै बिर्सिन सक्छ, तर जब हेरेको कुरा चाहिँ लामो समयसम्म हामी सम्झिन सक्छौँ। त्यसले धेरै हामीले यो फिल्मको माध्यमद्वारा पनि अनि परमेश्वरको वचनलाई नै हामीले त्यसबाट दिन खोजेको सन्देशलाई हामीले प्रकाश पार्न खोजेको छौँ। अनि
यो चलचित्र इसाईहरूले किन हेर्ने?
मैले अघि नै भने, किनभने कतिपटक हामीले धर्मशास्त्र बाइबललाई सर पढ्दाखेरि कति कुरो नबुझेको हुन्छ। विशेष गरी हामीले फिल्मको नाम चाहिँ नयाँ सृष्टि भनेको छ। अनि कारण हामीले दोस्रो कोरिन्थी 5:17 जुन वचन लेखेको छ, यदि यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। अनि यही वचनबाट दिन खोजेको सन्देश एउटा इसाई जीवनमा हुनुपर्ने त्यो गुणलाई चाहिँ हामीले मुभीबाट देखाउन खोजेको छ।
हजुर,
त्यसकारण हेर्नुपर्छ अनि विश्वासीहरूले र प्रभुमा नबाँचेकोले पनि यो फिल्म हेरेर प्रभुको प्रेमलाई बुझ्नेछ भन्ने मैले आशा गरेको छु।
तपाईँले यो फिल्म हेर्ने, फिल्मलाई मन पराउने इसाईहरू कति छन्, के छ तपाईँको अन्दाजमा?
नेपालमा हुँदा अहिले विश्वासीहरू एउटा मण्डली पनि विभिन्न सम्प्रदाय भएको कारणले विभिन्न प्रकारको कुरो चुनौतीहरू छँदैछ। तर पनि म के भन्छु भने यही मिडिया अथवा यही फिल्म यो सञ्चार माध्यमलाई दुरुपयोग गरेर इभन विश्वासी नै किन नहोस् यति धेरै मानिसहरू नाश भइरहेको छ। तर हामी यही मिडियालाई सही सदुपयोग गरेर नाश भएको मानिसलाई किन नबचाउने भन्ने एउटा अभियान थालेको। त्यहाँदेखि मुभी द्वारा, किनभने संसारमा हेर्छौँ भने यति धेरै अश्लील कुराहरू, यति छाडाले भरिएको मुभीहरू बनिएको अवस्थामा छ। त्यहाँदेखि हामी चाहिँ परमेश्वरको वचनबाट दिन खोजेको सन्देशलाई पनि हामीले त्यो मुभीबाट पनि देखाउन खोजेको छौँ। त्यसले गर्दाखेरि अनि विश्वासले हेर्नुपर्छ र केही कुरा सिक्नु पर्छ भनेर म यो भन्न चाहन्छु।
गैर इसाईहरूले यस्ता क्रिस्चियन चलचित्रहरू
हजुर
कति हेर्छन् र हेर्ने वातावरण कस्तो छ?
हजुर, किनभने त्यो वातावरण बनाउने जिम्मा चाहिँ हाम्रो मण्डलीको हो। सायद अहिले हामीलाई चुनौती छ, हामी बाटोमा गएर ट्र्याक्स दिनलाई अनि अब बाटोमा अब कुनै व्यक्तिलाई रोकेर हामीले प्रभुको वचन पाउनको सुसमाचार सुनाउन अहिले नेपालको सन्दर्भमा अलिकति चुनौती छ हामीलाई। तर हामी यो फिल्म हेर्न भनेपछि कोही कसैले पनि फिल्म भन्ने बित्तिकै जुन संसारमा जुन प्रकारले मानिस अरू व्यक्तिहरूले जुन अरू नै कुरा हेर्छन् त्यो प्रकारले सोचेर आउँछन्, तर त्यो फिल्मबाट देखाउन खोजेको सुसमाचारले उनीहरूले सुन्नेछ। त्यसले यो चाहिँ हाम्रो त्यो भूमिका चाहिँ मण्डलीको छ र विश्वासीको छ। अनि प्रभुलाई नबाँचेको मानिसहरूलाई फिल्म हेर्न जाउँ भनेर लाने अनि त्यो एउटा माध्यम हुनसक्छ कि उनीहरूले त्यो फिल्मद्वारा सुसमाचार सुनेर प्रभुलाई विश्वास गर्न सक्छ।
अप्ठ्यारो छ, धेरै कुराको लाई जुझ्नु पर्दछ।
हजुर,
चलचित्र बनाउन सजिलो छ कि चलाउन सजिलो छ?
बनाउन पनि गाह्रो छ, चलाउन पनि गाह्रो छ। किनभने इसाई फिल्म बनाउनलाई पनि, किनभने फिल्म नेपाली इसाई जगतमा जोसँग अलिकति आर्थिक स्रोत छ उहाँले यस्ता कामहरू आँट्नुहुन्न। जसले चाहिँ मिडिया क्षेत्रबाट प्रभु काम गर्न चाहन्छु भन्ने जुन व्यक्तिमा भिजन छ उहाँ चाहिँ लागू गर्नुभएको छ र उहाँले आफूसँग भइ नभए पनि मेरो आफ्नै एउटा गवाई छ, मसँग कुनै पनि स्रोत थिएन।
वास्तवमा भन्नुपर्दाखेरि अब त्यस्तै प्रश्न आएकोले मैले भन्नै पर्छ। वास्तवमा अहिले मैले ब्याजमा भनौँ अब कति साथीभाइसँग चाहिँ सापट लिएको छु, अनि मैले आफ्नो जमिन पनि मैले बिक्रीमा छ, अनि अलरेडी बैना भइसक्यो, अब केही समयमा पास हुँदैछ 2-3 दिनको लागि। त्यो यस प्रकारले मैले गर्दैछौँ। किनभने संसारमा भएको सबै कुरा हामी जब संसारबाट हामी एक दिन जानैपर्छ, सबै कुरा हामी छोडेर जान्छ। तर हामी संसार छोडेर गइसकेपछि पनि हामीले छोडेको एउटा योगदानले चाहिँ पुस्तौँ पुस्ताले त्यो कुरा हेरेर अनि प्रभुको बारेमा चाहिँ सुन्नुन् र बाँचुन् भन्ने मेरो इच्छा हो। त्यसैले मैले यो कुरो आँटेको, किनभने सजिलो छैन सबैमा। सायद मलाई लाग्छ यसरी आँट्नु पनि हुन्न। प्रभुले मलाई त्यो एउटा वरदान दिनुभयो, एउटा त्यो जोस दिनुभयो, त्यो एउटा जोस त्यो विश्वास दिनुभयो। अनि त्यसले उहाँले दिनुभएको दर्शनलाई लिएर अनि विश्वासमा अगाडि बढ्दै गर्दा मलाई यो मौका दिनुभयो। थुप्रै यस्ता अनुभवहरू छ फिल्म बनाउँदै गर्दाखेरि मैले सोचेको भन्दा पनि धेरै स्तरीय मुभी बनेको छ। कारण यो नयाँ सृष्टि मुभीको होल प्रोडक्सन डाइरेक्टर नै सृष्टिकर्ता भएर नै सबै कुरामा स्रोत साधनहरूमा उहाँले प्रबन्ध गर्नुभयो। त्यसले सजिलो छैन, तर यदि प्रभुमा विश्वास गरेर उहाँले दिनुभएको भिजन लिएर अगाडि बढ्छौँ भने अवश्य पनि हामी सफल हुन्छौँ।
चलचित्र चलाउनलाई कस्तो कस्तो अप्ठ्यारोहरू भोग्नुपर्ने रहेछ?
चलाउनको लागि मैले अघि नै भने मण्डलीमा विभिन्न प्रकारको सम्प्रदायहरू छ जसले चाहिँ फिल्म हेर्नु हुँदैन भन्ने प्रकारको शिक्षाहरू पनि दिन्छन्। टिभीबाट के दिन्छ त? कुनै पनि नुन तेल मसला दालचिनी त झर्दैन, अवश्य पनि फिल्मै हेर्ने हो। कुनै पनि सायद टिभीमा हेर्ने भनेको त सेकुलर जुन कुरा दिन खोज्यो त्यो कुराहरू नै सिक्ने हो, मनोरञ्जन बढी हेर्ने हो अथवा विकृति कुराहरू बढी हेर्ने हो।
मनोरञ्जनले बढी हेर्छन्। हजुर।
त्यसले गर्दाखेरि फिल्म हेर्नुपर्छ जुन, तर हेर्नुभन्दा अगाडि कुन आधारमा बनेको छ, कुन उद्देश्यले बनेको छ, त्यो चाहिँ बुझ्नु अझ महत्त्वपूर्ण कुरा हो।
अनि यो लगानी पनि ठुलो लाग्छ। अनि तपाईँले आफैले भन्नुभयो आफ्ना पर्सनल कुराहरूलाई माया मारेर बेचेर यसमा लगानी गर्नुपर्छ। अब यसको प्रतिफल वा लगानी उठ्ने सम्भावना कति देख्नुहुन्छ?
किनभने मुभी एउटा स्तरीय बनेको कारणले विश्वासी दर्शकहरूले यसको मूल्याङ्कन गरेर थोरै थोरै मुठी खोल्नुभयो भने अवश्य पनि लगानी उठ्नेछ। तर त्यति आशा गरेको छैन। तर मेरो भनौँ यो मुभीद्वारा धेरै मानिसहरूले उत्साह पाउनुभयो, प्रोत्साहन पाउनुभयो र कोही प्रभुलाई नबाँचेको मानिसहरू प्रभुमा आउनुभयो भने त्यही नै मेरो ठुलो यस मैले एउटा लगानी उठेको मैले महसुस गर्नेछ। आशा गरेको छैन, तर प्रभुले अनुग्रह गर्नुभयो भने यदि मैले जुन लगानी गरेँ त्यो उठ्यो भने अझै आउने दिनहरूमा यस्तै मिडियाको माध्यमद्वारा प्रभुको राज्यको लागि काम गर्नेछु।
हजुर, चलचित्रमा कस्ता कस्ता आधुनिक प्रविधिहरू तपाईँले भित्र्याउनु भएको छ?
मेरो विचारमा जति पनि पहिल्यै नेपाली इसाई जगतमा यो फिल्मी क्षेत्रमा लाग्नुभएको जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूको फिल्म मैले हेरेँ, उहाँहरूसँग पनि धेरै परामर्शहरू लिँदाखेरि अहिले यो नयाँ सृष्टिमा चाहिँ विगतको मुभीहरूमा प्रयोग नगरेको उच्च स्तरको प्रविधिहरूलाई चाहिँ हामीले प्रयोग गरेको छौँ। जस्तै अब हामीले क्यामेरा पनि तिनवटा युज गरेको छौँ, ड्रोन माथिबाट खिच्ने अथवा पानीभित्र खिच्ने गोप्रो, अनि अब जमिनबाट खिच्ने त्यो पनि एकदम हेभी क्वालिटीको जति क्यामेरा युज गरेको छौँ। अनि हामीले जति पनि टेक्निसियनहरू पनि प्रोफेसनल जसले सेकुलर कुरा क्षेत्रमा काम गरेकोहरूलाई हामीले उहाँहरूलाई प्रयोग गरेको छौँ। अनि उहाँहरूलाई पनि यसरी काम गराउँदै गर्दाखेरि हामीले सुसमाचार सुनाउने चाहिँ मौका पाएको छ। त्यसले यसमा पनि हामी एकदमै खुसी छौँ। त्यसले एकदमै जस अहिलेको प्रविधिहरूलाई सकेसम्म चाहिँ हामीले प्रयोग गरेको छौँ। हामीले कुनै पनि कुरामा कन्जुसाइ गरेन। जस प्रभुको अनुग्रहमा धेरै राम्रो बनेको छ।
भनेपछि हाम्रा जसले हेरिरहनुहुन्छ तपाईँको यो चलचित्र, तपाईँहरूले बनाउनु चलचित्र एकपल्ट हेर्नु पर्दछ।
अवश्य पनि हामीले सबैले जानकारी गरिरहेका छौँ। काठमाडौँमा यही असार 23 गते स्तुति प्रशंसा सातो बाटोमा च्यारिटी सो हुँदैछ। त्यसपछि हामी लगत्तै काठमाडौँको विभिन्न मण्डलीहरूमा हामी समय तोकेर हामी सेड्युल बनाएर हामी बिस्तारै जानकारी गराउनेछौँ। छोटो समयमा धेरै ठाउँमा हामीले प्रभाव पार्न सक्ने युट्युबमा चाहिँ हामीले अलरेडी यस नयाँ सृष्टि मुभीको गीत हामीले रिलिज गरिसकेको छौँ। भेटै रमाइलो सर्च गर्नुभयो भने पाउनुहुन्छ र गाउने छु भन्ने गीतहरू हामीले रिलिज गरिसकेको छौँ। अनि फिल्म चाहिँ युट्युबमा अलिक बिस्तारै पछि हामी गर्नेछौँ। अहिले चाहिँ हामी मण्डली मण्डलीमा नै देखाउने।
तपाईँ जवान पनि हुनुहुन्छ अनि जवानको क्षेत्रमा तपाईँले महत्त्वपूर्ण मुखस्थलमा काम पनि गरिरहनु भएको छ हेटौँडाको बेस बनाएर।
हजुर, यसमा एकता ख्रिस्टका योद्धा जवान सङ्गति अर्थात् United Warrior for Christ Youth Fellowship अनि UWFC यो चाहिँ किनभने यसमा एउटा युद्ध र योद्धा जोडिएको छ। हामीलाई युद्ध गर्नु आवश्यक छ र एउटा युद्धको लागि योद्धाको आवश्यक छ। संसारमा धेरै युद्ध र योद्धाहरू छन् र उनीहरूले युद्ध गरेको छन्, जुन युद्धले चाहिँ भएका सुन्दर संरचनालाई भत्काएको छ, धेरै मानिसलाई हत्या गरेका छन्, धेरै मानिसलाई अपङ्ग बनाएको, धेरै मानिसलाई चाहिँ टुहुरो बनाएका छन्, धेरैलाई विधवा बनाएका छन्। अनि त्यो प्रकारको आधुनिक हतियारहरू प्रयोग गरेर त्यसले गर्दाखेरि हामी पनि एउटा युद्धमा छौँ, जुन युद्धको लागि हाम्रो पनि एउटा हतियार छ, त्यो हतियार चाहिँ प्रेम हो। जब त्यो प्रेमको हतियारलाई प्रयोग गरेर चाहिँ हामी जब हाम्रो युद्ध भनेको चाहिँ सेवा हो, त्यो प्रेमको हतियारलाई प्रयोग गरेर त्यो सेवाको युद्ध हामी गर्छौँ भने अवश्य पनि त्यो भत्किएको संरचना निर्माण हुनेछ र धेरै मृत्युको मुख नजिक पुगेको मानिसहरू चाहिँ बाँच्नेछ र धेरै अनाथ असहाय बेसहारा जो चाहिँ सहाराविहीन भएका मानिसहरूले चाहिँ अनि परमेश्वरमा शान्ति उत्साह प्रोत्साहन पाउनेछ र मृत्युपछिको उद्धार मुक्ति पाउनेछ। त्यसले यो अभियानसहित हामीले चाहिँ यो UWFC अर्थात् यो ख्रिस्टका योद्धा जवान समिति हामीले सुरु गरेको छौँ। है, त्यसले हामीले नियमित रूपमा हामी सङ्गति हुन्छ, लगभग 16 मण्डलीको हामी नियमित रूपमा भइरहेको छौँ। बिचमा हामी जवानहरू प्रायः विद्यार्थी भएको कारणले विद्यार्थीहरूको छुट्टीको अवसर पाएर हामी विभिन्न जवानलाई चाहिने सेमिनार सम्मेलन पनि गरिरहेको छौँ।
अन्तिममा के भन्नुहुन्छ?
अहिलेलाई मैले भन्नुपर्दा यो फिल्म निर्माणकै क्रममा भएको कारणले यहाँहरू सबैजनाले यहाँहरूको आफ्नो मण्डलीमा आफ्नो गाउँठाउँमा त्यो फिल्मलाई देखाउने वातावरण बनाइदिनु होला र आउने दिनहरूमा जति पनि मिडिया क्षेत्रमा एउटा भिजन एउटा प्रभुको राज्यको लागि एउटा दर्शन बोकेर लागिरहेका व्यक्तिहरूलाई उत्साह प्रोत्साहन दिनु होला। त्यसको लागि त्यसको मूल्याङ्कन गरेर त्यसलाई अब कमी कमजोरीहरू औँल्याएर चाहिँ अझै अगाडि बढ्नलाई उत्साह दिनुभयो भने अझै मिडियाद्वारा व्यापक रूपमा प्रभुको काम हुनेछ र साँच्चै हामीले चाँडै प्रभुको राज्यलाई हामी ल्याउन सक्छौँ। किनभने हामी इसाईहरू प्रभुलाई पाएकाहरू आज मिडियाबाट टाढा भएको कारणले नै आज यो मिडियालाई चाहिँ अन्धकारको शासकले प्रयोग गरेको छ, जसले गर्दा करोडौँ मानिसहरू चाहिँ नाश गरेको अवस्थामा छ। त्यसले हामी यो मिडियाद्वारा हामीले एउटा अब प्रभुको राज्यको लागि एउटा अभियान थालेको छौँ। यहाँहरूले साथ दिनुहोला, यहाँहरूले फिल्म हेरिदिनु होला र यहाँहरूले कमी कमजोरीलाई औँल्याइदिनु होला र अब चाँडै नै यहाँहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा फिल्म आउँदैछ र हजुरले हेर्नु होला भन्ने म यही भन्न चाहन्छु।
तपाईँको बहुमूल्य समयको लागि धेरै धन्यवाद छ।
धन्यवाद सर, मलाई मौका दिनुभयो।